नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत शहीदको खोजी र सम्मानको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, कक्षा कोठातिर लागौँ।
आज हामी शहीदको खोजी र सम्मान भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। यहाँ शहीद भन्नाले देशको भलाइका निम्ति काम गर्दा गर्दै आफ्नो ज्यान गुमाउने व्यक्ति भनेर बुझिन्छ। नेपालमा 2007 सालभन्दा अघि र पछि धेरै मानिसहरूले आफ्नो ज्यान देशका लागि दिएका छन्। तीमध्ये धेरै हाम्रै टोल समुदायबाट पनि हुन सक्छन्। कतिपय शहीदहरूको बारेमा त हामीलाई थाहा नभएको पनि हुन सक्छ। उनीहरूको बारेमा खोजी गरेर उनीहरूलाई सम्मान गर्नुपर्छ। उनीहरूले देश र जनताका लागि सोचेको कुरा हामीले पुरा गरिदिनुपर्छ। विशेष गरी हामी शहीद भन्ने बित्तिकै 2007 सालभन्दा अगाडि राणा शासन विरुद्ध लड्दा मारिएका चारजना शहीदहरू धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री र दशरथ चन्द हाम्रो मानसपटलमा आउँछन्। यिनै शहीदहरूको सम्झनामा शहीद गेट पनि नामाकरण गरिएको हो। तर नेपालको प्रथम शहीद भनेर चाहिँ लखन थापालाई चिनिन्छ। यिनै शहीदहरूको सम्झनामा माघ 10 देखि 16 सम्म शहीद सप्ताह मनाउने गरिन्छ अनि माघ 16 गते चाहिँ शहीद दिवस मनाइन्छ। हाम्रो देशले शहीदहरूलाई विशेष सम्मान गर्दै आइरहेको पनि छ। त्यसैले शहीदसँग सम्बन्धित विभिन्न कुराहरू नेपालमा निर्माण भइरहेका छन्, जस्तै शहीद गेट। शहीद गेट रत्नपार्क नजिकै पर्दछ। त्यहाँ देशको लागि लड्दाखेरि ज्यान गुमाएका शहीदहरूको, विशेष गरी चारजना शहीदहरूको शालिग राखिएको छ। यसै गरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा नजिकै बनाइएको सामूहिक शहीदहरूको शालिगले पनि शहीदहरूप्रतिको सम्मान देखाउँदछ। त्यसै गरी बनेपाको चण्डेश्वरी वनमा सामूहिक शहीदहरूको शालिग रहेको छ। शहीदहरू देश र जनताका लागि भनेर शहीद भएका हुन्। हामीले उनीहरूले सोचेका कुराहरू पुरा गरिदिनुपर्छ। शहीदहरूको सपना साकार पार्न उनीहरूले सुरु गरेको कामलाई हामीले देशको विकास गरी पुरा गरिदिनुपर्छ। यसरी शहीदहरूको बारेमा कुरा गर्दा गर्दै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, शहीदको सपना के कस्ता कामहरू गरेमा पुरा गर्न सकिन्छ, लेख्नुहोस्। नम्बर 2, शहीद भनेका को हुन्? गृह कार्य सँगसँगै आजको कक्षा यहीँ समाप्त भएको छ। आजको कक्षासँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@yourwork.edu.np। धन्यवाद।